पवन मानज्यूको जुन कार्यपत्र छ यसले चाहिँ अघि अरू साथीहरूले भन्नुभयो जस्तै यो नेपालमा आदिवासी जनजातिको स्थिति र नेपालको स्थिति र नेपाल सरकारको बारेमा यो जुन कुराहरू लेख्नुभएको छ यो सही छ, राम्रो छ। तपाईहरू पनि एकचोटि अध्ययन गर्नुहोला। अब यो यसमा चाहिँ लेखिएका एक दुई कुराहरू म चाहिँ बारे चाहिँ आफ्नो विचार राख्न चाहन्छु। पवन मानज्यूले जुन कुरा भन्नुभएको छ, एउटा चाहिँ अमेरिकी साम्राज्यवादको ग्रान्ड डिजाइन अनि त्यसपछि यो चाहिँ बालिन सरकारको जुन आदिवासी जनजातिहरूलाई के चाहिँ कसरी लिएको छ र के असर परेको छ भन्ने बारेमा यो जुन कुरा लेखिएको छ नि, यो कुराहरू धेरै वर्ष अगाडिदेखि नै हाम्रा परी थापाज्यूले, डाक्टर कृष्ण भट्टचनज्यूले यी कुराहरू भनिरहनु भएको छ। मलाई याद छ डाक्टर कृष्ण भट्टचनज्यू धेरै पहिलेदेखि नै भन्नुहुन्थ्यो, हाम्रो देशमा दुई किसिमको चाहिँ उपनिवेशवादीहरू हाबी छ, एउटा बाह्य उपनिवेशवादीहरू र एउटा आन्तरिक उपनिवेशवादीहरू हाम्रो देशमा आदिवासी जनजातिहरूमाथि यिनीहरूले शासन गरिराखेका छन्। यो क्रम चाहिँ पृथ्वीनारायण शाह जब यो हाम्रो राज्य विस्तार उसले चाहिँ गर्न थालेदेखि नै यो स्थिति देखिन्छ। पृथ्वीनारायण शाहले नेपाल चाहिँ उसले जित्दाखेरि चाहिँ इस्ट इन्डिया कम्पनीसँग उसले साँठगाँठ गरेको देखिन्छ। यसरी के छ भनेदेखि यो पृथ्वीनारायण शाहको बेलादेखि नै यी विदेशी उपनिवेशवादीहरूको यहाँ चाहिँ प्रभाव, यिनीहरूको साँठगाँठ चाहिँ यहाँ देखिन्छ। त्यसैले त्यस बेलादेखि नै हाम्रो नेपालका आदिवासी जनजातिहरू यो विदेशी उपनिवेशवादबाट चाहिँ हामीहरू चाहिँ उत्पीडनमा परेका छौँ, शोषणमा परेका छौँ। त्यस्तै अनि त्यसपछि आन्तरिक उपनिवेशवाद भन्दाखेरि यहाँका जुन चाहिँ खस ब्राह्मण चाहिँ वादीहरूले जुन यहाँ हाम्रो नेपालमा चाहिँ आदिवासी जनजातिहरूमाथि जुन दमन गरेको छ, यसरी चाहिँ एउटा बाह्य उपनिवेशवादीहरूको सत्तामा शासन चाहिँ मा हामी चाहिँ उत्पीडित भएका छौँ भने अर्को आन्तरिक चाहिँ उपनिवेशवादीहरूको पनि हामी उत्पीडनमा परेका छौँ। यो इतिहासको कुरा भयो, मैले तपाईँहरूलाई सम्झाइदिएँ। अनि पवन मानजीले पनि अहिले यही कुरा भन्न खोज्नु भएको छ, हामी आदिवासी जनजातिहरूमाथि दुई किसिमको उपनिवेशवादी शासनमा हामी चाहिँ बाँचेका छौँ। र अहिले आएर यो अहिले जुन अहिले सबभन्दा पछि आएर जुन भदौ 23-24 को घटनापछि यो अमेरिकन ग्रान्ड डिजाइन अनुसार चाहिँ अहिले नेपालको सत्तामा अमेरिकी साम्राज्यवादको नियन्त्रण चाहिँ देखिन्छ। त्यसैले पवन मानजीले जुन यो भन्नुभयो यो हामी सबैलाई थाहा भएकै कुरा हो। भदौ 23-24 गतेको जुन आन्दोलन भयो, यो आन्दोलन कसले गरेको भन्ने विषयमा अब शङ्का छैन। अमेरिकाको न्युयोर्क टाइम्स पत्रिकामा यो विषयमा चाहिँ राम्रो र पूर्ण जानकारी चाहिँ आइसकेको छ। यो चाहिँ अमेरिकन ग्रान्ड डिजाइन अनुसार नै भएको हो र यो अमेरिकन ग्रान्ड डिजाइन अनुसार नै चाहिँ यो सुशीला कार्कीको सरकार, त्यसपछि फागुन 21 को चुनाव र अहिलेको जुन सरकार छ यो चाहिँ अमेरिकन ग्रान्ड डिजाइन अनुसार चाहिँ चलिराखेको हुनाले अब यो सरकारले गर्ने मुख्य काम भनेको अमेरिकन ग्रान्ड डिजाइन अनुसार नै हो। अरू कुरा भनेको तफसिलका कुराहरू हुन्। र अमेरिकी ग्रान्ड डिजाइन अनुसार चाहिँ अमेरिका किन यहाँ चाहिँ नेपालमा पसेको छ भन्दाखेरि चीनलाई अशान्त पार्न, भारतलाई अशान्त पार्न र चाहिँ के छ भनेदेखि चाहिँ चीनलाई कमजोर पार्न, भारतलाई कमजोर पार्न, अनि मौका आएपछि चीनलाई टुक्र्याउन, भारतलाई टुक्र्याउन, उसको अमेरिकाको स्वार्थ भनेको यो उसको आफ्नै छ। त्यसैले हामीले यहाँ जतिसुकै चाहिँ हामीले कुरा गरे पनि, जतिसुकै हामीले कराए पनि यो ब्यालेन्स सरकार भनेको अमेरिकी ग्रान्ड डिजाइन अनुसार बनेको सरकार भएको हुनाले अमेरिकी स्वार्थ अनुसार यो जानुपर्छ। यो गएन भनेदेखि चाहिँ त्यहाँ फेरि चाहिँ यो जुन चाहिँ बाह्य चाहिँ उपनिवेशवादीहरू छ उनीहरूले अर्को विकल्प खोल्छ। यो पुराना पार्टीहरू पनि यो अमेरिकी उपनिवेशवादीहरूका नै गोटी थिए, यो तपाईँहरू सबैलाई थाहा छ। एमसिसी पास गर्ने त पुराना पार्टीहरू नै हुन्। त्यसकारण पुराना पार्टीहरू खराब अथवा उनीहरू चाहिँ असल, अहिलेको यो जुन घन्टी पार्टी मात्रै खराब चाहिँ त्यो चाहिँ होइन, यो कन्टिन्युएसन छ। पृथ्वीनारायण शाह चाहिँ नेपालमा उनले आफ्नो राज्य विस्तार गरेदेखि नै यो चाहिँ बाह्य उपनिवेशवादीहरू यहाँ सक्रिय छन्। यो निरन्तर अहिले चलिराखेको चाहिँ मात्रै हो। यसलाई हामीले राम्रोसँग चाहिँ बुझ्न सक्नुपर्छ। यो चाहिँ जुन सुशासनको कुरा अहिले भर्खर पनि आयो, यो जुन घन्टी पार्टीले सुशासन गर्ला भन्ने यदि हामीमा चाहिँ त्यो आश छ अथवा विश्वास छ भनेदेखि यो भ्रम हो है। यो घन्टी पार्टीको सरकारले नेपालमा सुशासन ल्याउँदैन। सुशासन भन्दाखेरि चाहिँ भ्रष्टाचार विरोधी हो। सुशासन भन्दाखेरि यहाँ नेपालको राज्य सत्ताको सबै अङ्गमा चाहिँ जनताको लागि काम गर्ने हो र राम्रो चाहिँ शासन व्यवस्था ल्याउने हो। तर यो आउने छान देखिँदैन। अब तपाईँहरूलाई पनि धेरै कुरा थाहा भइसकेको होला। यो चाहिँ जुन अहिले घन्टी पार्टी पनि पुराना पार्टीहरू जस्तै यिनीहरू भ्रष्ट छन्। हेर्नुहोस्, अहिले हालसालै मैले चाहिँ थाहा पाएको घटना चाहिँ के छ भनेदेखि यो सानो यो उदाहरण मात्रै हो, यहाँ यस्तो हजारौँ छन्। एउटा चाहिँ यो सरकारी अङ्गमा एउटा चाहिँ कार्यालयमा सिइओको पद खाली थियो। त्यसमा एकजना योग्य मान्छेले दरखास्त हाल्यो अनि त्योभन्दा योग्य अरू त्यहाँ थिएन। अनि त्यसपछि के भयो भनेदेखि तपाईँ ठिक छ, तपाईँले यो नियुक्ति पाउनुहुन्छ, तर कमसेकम पनि तपाईँले 2 करोड दाम दिनुपर्छ। अब हेर्नुहोस्, यसरी यहाँको पदहरू पैसामा बिक्री चाहिँ पहिले हुन्थ्यो। एमाले, नेपाली काङ्ग्रेस, माओवादीको पालोमा हुन्थ्यो। अब त नहोला कि भन्ने जुन हामीलाई लागेको छ यो भ्रम रहेछ है। अहिले पनि पहिलेभन्दा कम छैन। यहाँका सारा चाहिँ सरकारी पदहरू यो पैसामा चाहिँ यहाँ लिलाम हुन्छ। यो कुरा राम्रोसँग थाहा पाउनुहोस्। मैले यो आफैले चाहिँ यो जानकारी पाएको हुनाले मैले चाहिँ थाहा पाएँ है, तपाईँहरूलाई सुनाइदिएको भयो। अब के गर्ने त? हाम्रो देश त के छ भनेदेखि बाह्य उपनिवेशवादीहरूको नियन्त्रणमा छ। यहाँका पार्टीहरू, यहाँका नेताहरू उनीहरूको नियन्त्रणमा छ। स्वर्णिम वाग्ले कस्तो, रवि लामिछाने कस्तो, तपाईँहरू धेरैलाई थाहा हुन्छ। यदि हामीलाई सत्तामा पुर्याउने हो भनेदेखि हामी नेपाललाई सिक्किम बनाउनु पनि तयार छौँ भन्नेहरू सार्वजनिक भएको कुरा हो यो। स्वर्णिम वाग्ले, रवि लामिछानेले नेपाललाई सिक्किम बनाउनु परे पनि हामी बनाइदिन्छौँ भन्ने व्यक्तिहरू अब यिनीहरूकै हातमा चाहिँ अहिले शासन सत्ता छ है। त्यसकारण के छ भनेदेखि चाहिँ यो सरकार डाक्टर कृष्ण भट्ट चिन्जुले भने जस्तै यो बाह्य चाहिँ उपनिवेशवादीहरूको सरकार हो। अब के गर्ने त भन्दाखेरि पवन मानजीले यसमा चाहिँ भन्नुभएको छ, अब यसमा देशभक्त चाहिँ सरकार आवश्यक छ। देशभक्त सरकार नबनिकन यसको उपाय चाहिँ छैन। अब देशभक्त सरकार कसरी बनाउने, कसले बनाउने? एमाले, नेपाली काङ्ग्रेस र माओवादीले बनाउने हो कि? उनीहरू त देशघाती भनेर त छाप लागिसक्यो। अब यो घन्टी पार्टी पनि अब धमाधम यो देशघाती हो भन्ने चाहिँ छाप लाग्दैछ अब धमाधम उसमा। अब कसले गर्ने त भन्दाखेरि मेरो विचारमा यो देशघाती भन्ने छाप चाहिँ बाहुन चाहिँ के खस ब्राह्मणहरूलाई पनि चाहिँ लागिसकेको छ। अब विकल्प के त?
अब हाम्रो नेपाल चाहिँ स्वाधीन हुने, स्वतन्त्र हुने उपाय के छ त, कसले गर्ने हो भन्दाखेरि पुराना पार्टीहरू यिनीहरू सब दाग लागिसके। अब घन्टी पार्टी पनि यही बाटोमा हिँडिरहेछ भन्दाखेरि अब नेपाल स्वाधीन हुने हो, स्वतन्त्र हुने हो भने एउटै मात्र चाहिँ बाटो छ, एउटै मात्र आश छ, त्यो हो आदिवासी जनजाति। अघि डाक्टर कृष्ण भट्ट चेन्जुले पनि भन्नुभयो, यदि अब आदिवासी जनजातिहरू नउठ्ने हो भने अब अहिले पनि चाहिँ पार्टीहरूले हामीलाई चाहिँ केही चाहिँ राम्रो चाहिँ अवस्थामा लगिदिने हो कि, हाम्रो चाहिँ मुक्ति चाहिँ ल्याइदिने हो कि भनेर आश गरेको छ भनेदेखि यहाँ हुँदैन। यो चाहिँ हाम्रो देश चाहिँ बाह्य उपनिवेशवादीहरूको यो उनीहरूको पन्जाबाट हामी मुक्त हुन सक्दैनौँ। यसमा ढुक्क भएर बस्नुहोस्। त्यसकारण चाहिँ के छ भनेदेखि अब एउटै मात्र चाहिँ बाटो देखिन्छ, आदिवासी जनजातिहरू आफ्नै खुट्टामा उभिने हो कि होइन। यदि हामी उभिने कोसिस गर्छौँ भनेदेखि अझै आश छ। अब देशभक्त सरकार बनाउनुको लागि त देशभक्त मोर्चा चाहिन्छ। यो देशभक्त मोर्चाको बारेमा दुईवटा कुरा छ। एउटा कुरा के छ भनेदेखि चाहिँ पार्टीहरूको मातहतमा आदिवासी जनजातिहरू यदि हामीले अहिले पनि उनीहरूको पछि लाग्यौँ भनेदेखि यो आदिवासी जनजातिहरूले यो देशलाई चाहिँ बाह्य उपनिवेशबाट चाहिँ मुक्त गर्न सक्दैन। त्यसकारण चाहिँ पार्टीहरूको पछि लागेर होइन, आदिवासी जनजातिहरू आफ्नै खुट्टामा उभिएर अब यो देशभक्त मोर्चा बनाउनुतिर लाग्नु आवश्यक छ। नेवारहरू सङ्गठित हुनु पर्यो, तामाङहरू सङ्गठित हुनु पर्यो र नेवार र तामाङको त्यसपछि संयुक्त चाहिँ मोर्चा हुनु पर्यो। त्यसपछि के छ भनेदेखि अरू जातिहरू पनि राखेर हामीले संयुक्त मोर्चा बनाउनु पर्यो। र यो संयुक्त मोर्चा हामीले बनाउँदाखेरि यो बाहुन खस बाहुनहरू चाहिँ यिनीहरू भ्रष्ट चाहिँ साबित भइसके, यिनीहरू चाहिँ देशघाती साबित भइसके, यिनीहरू नस्लवादी साबित भइसके। अब यसबाट चाहिँ मुक्त हुनको लागि अब आदिवासी जनजातिहरू नै हो र नेतृत्व चाहिँ अब आदिवासी जनजातिहरूले गर्ने हो कि होइन, यसमा चाहिँ कुरा अड्केको छ है। त्यसपछि अब देशभक्त मोर्चा भनेको पनि तुरुन्तै बन्दैन, देशभक्त सञ्जाल पहिला सुरु गर्नु पर्यो। जो चाहिँ साँच्चै नै चाहिँ के छ भनेदेखि भ्रष्टाचार विरोधी, नस्लवाद विरोधी, देशघात विरोधी चाहिँ जति पनि चाहिँ यो आदिवासी जनजातिहरू छन् यो मुख्य रूपमा, त्यसपछि अरू पनि हो, देशभक्त को को छन् यिनीहरूको खोजी हुनु पर्यो। यिनीहरू व्यक्तिहरू, सङ्गठनहरू को को छन् त खोजी हुनु पर्यो। यिनीहरूको बिचमा एउटा सञ्जाल चाहिँ देशव्यापी रूपमा हामीले एउटा चाहिँ सञ्जाल, देशभक्तहरूको सञ्जाल हामीले चाहिँ बनाउनु आवश्यक छ। देशभक्त सञ्जालबाट चाहिँ देशभक्त मोर्चा, त्यसपछि चाहिँ अनि देशभक्त सरकारको कुरा आउँछ। अब बालेन सरकारको चाहिँ आदिवासी जनजाति सम्बन्धी यसको रवैया अथवा यसको नीति चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो पवन मानजीले धेरै राम्रो भन्नुभएको छ। त्यो के छ भनेदेखि यो घन्टी पार्टीको भेलाको प्रतिवेदनमा आदिवासी जनजाति भन्ने शब्द नै छैन भन्दाखेरि उनीहरूको मनमा आदिवासी जनजाति छैन। त्यसैले यो आदिवासी जनजातिहरू कोही चाहिँ यो घन्टी पार्टीको पछि लागेका छन् भनेदेखि अब हामीले उनीहरूलाई यो सम्झाउनु आवश्यक छ। यो घन्टी पार्टीले आदिवासी जनजातिको अधिकारको लागि केही कुरा गर्ने छैन, केही काम गर्ने छैन। त्यसैले अब चाहिँ के छ भनेदेखि चाहिँ आदिवासी जनजातिहरू अहिले पनि घन्टी पार्टीको पछि लाग्यौँ भनेदेखि जसरी अघि डाक्टर भट्टचन्द्रले भने जस्तै माओवादीको पछि लाग्दाखेरि आदिवासी जनजातिहरूले ठुलो धोका खाए, अब फेरि पनि चाहिँ धोका खानेछ। त्यसकारण चाहिँ अब यी पुराना नयाँ पार्टीहरू कसैको पनि पछि नलागिकन अब आदिवासी जनजाति चाहिँहरू अब आफ्नै खुट्टामा चाहिँ उभिनु आवश्यक छ। अब अघि भने जस्तै हामीले आफ्नो चाहिँ मुक्ति मोर्चा बनाउनु पर्यो। हाम्रो आफ्नै बलमा, हाम्रो आफ्नै खुट्टामा चाहिँ हामीहरूले नेवार, तामाङ, थारू सबैले यो मुक्ति मोर्चाहरू चाहिँ अहिले हामीले चाहिँ सुरु गर्नु पर्यो।
स्वतन्त्र मुक्ति मोर्चाहरू हामीले बनाउनु आवश्यक छ। र हामी चाहिँ यो आन्तरिक उपनिवेशवादीहरूसँग हामी सामना गर्न सक्नेछौँ। त्यसकारण चाहिँ हामीले बाह्य उपनिवेशवादी र आन्तरिक उपनिवेशवादी दुवैलाई चुनौती दिने शक्ति नेपालमा कोही छ भने त्यो आदिवासी जनजाति मात्रै छ। यो कुरालाई हामीले बुझौँ। यो बुझेर चाहिँ अब हामी आफ्नै खुट्टामा हामी चाहिँ उभिएर यो आन्तरिक उपनिवेशवादीलाई पनि चुनौती दिने, बाह्य उपनिवेशवादीलाई पनि चुनौती दिने, आदिवासी जनजातिले नेतृत्व गर्ने, आदिवासी जनजाति चाहिँ अधिकारयुक्त चाहिँ यहाँ चाहिँ देशभक्त सरकार ल्याएर हामीले स्वाधीन स्वतन्त्र नेपाल बनाउन हामीले चाहिँ आफूले सकेको के गर्नु अति आवश्यक छ। त्यसकारण चाहिँ हामी धेरै कुरा मात्रै नगरौँ, हामी धेरै चाहिँ बहस मात्रै नगरौँ, हामी कमसेकम अहिले यहाँ उपस्थित चाहिँ जुन चाहिँ हामी 40-50 जना साथीहरू हुनुहुन्छ, यो कुरा यदि तपाईँहरूलाई सही लाग्छ भनेदेखि यो बाटोमा हामी जान कोसिस गरौँ। तपाईँहरूको अथवा यो चित्त नबुझेको कुरा के छ भनेदेखि त्यो पुगेर भन्नुहोला। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।